शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
आदरणीय दर्शकवृन्द नमस्कार। लोकतन्त्रको पहिलो पाठशाला र नागरिकको सुख दुःखको सबैभन्दा नजिकको साथी नै स्थानीय सरकार हो। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्दा हाम्रा गाउँपालिकाहरू कसरी बदलिँदैछन्, नगरपालिका अपेक्षा र जनप्रतिनिधिका प्रयासहरू कुन मोडमा भेटिएका छन्, यही सरकारको खोजी गर्ने हाम्रो साझा मञ्च पालिका सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै म उपस्थित छु स्मृति बस्याल। सामुदायिक टेलिभिजन बुद्ध आवाज र सम्बन्धित पालिकाको सहकार्यमा उत्पादन तथा प्रसारण हुने पालिका सरोकारको आजको विशेष श्रृङ्खलामा हामी यहाँहरूलाई लुम्बिनी प्रदेशकै एक ऐतिहासिक भौगोलिक रूपमा विशाल र प्राकृतिक सम्पदाले सम्पन्न भूमिलाई चिन्न र बुझ्न डोराएर लैजाँदैछौँ। दाङ जिल्लाको देउखुरी उपत्यकामा अवस्थित विविधताको सुन्दर बगैँचा राजपुर गाउँपालिकातर्फ। दाङको देउखुरी उपत्यकाको दक्षिणी भेगमा अवस्थित राजपुर गाउँपालिका भौगोलिक हिसाबले मात्र होइन, प्राकृतिक, सांस्कृतिक र आर्थिक दृष्टिले पनि विशिष्ट पहिचान बोकेको स्थानीय तह हो। साबिकका बेला र राजपुर गाउँवासीहरूलाई समेटेर बनेको यो गाउँपालिका आज विकास र समृद्धिको नयाँ यात्रामा अघि बढिरहेको छ। यसै परिवेशमा कार्यक्रमको सुरुवात गरौँ राजपुर गाउँपालिकाको समग्र पक्ष समेटेको यो विस्तृत प्रोफाइलबाट। राप्ती नदीको काख र चुरे पहाडको छहारीमा मुस्कुराइरहेको एउटा विशाल र गौरवशाली भूगोल हो राजपुर गाउँपालिका। साबिकका बेला र राजपुर गाविसहरूको सुन्दर समायोजनबाट बनेको यो स्थानीय तह केवल एउटा प्रशासनिक एकाइ मात्र होइन, यो त प्राकृतिक स्रोत र सांस्कृतिक विविधताको अनुपम सङ्गम पनि हो। 577 वर्ग किलोमिटरको विशाल क्षेत्रफलमा फैलिएको राजपुर क्षेत्रफलका हिसाबले दाङ जिल्लाकै सबैभन्दा ठूलो गाउँपालिकाका रूपमा स्थापित रहेको छ। यस गाउँपालिकाको प्रशासनिक केन्द्र गङ्गदीमा रहेको छ, जहाँबाट स्थानीय सरकारले नागरिकलाई सिंहदरबारको आवाज गराइरहेको छ। भौगोलिक अवस्थितिलाई निहाल्दा यसले दक्षिणमा छिमेकी राष्ट्र भारतको सिमानालाई स्पर्श गरेको छ भने पश्चिममा बाँके जिल्ला र उत्तरमा जीवनदायिनी राप्ती नदीसँग आफ्नो सम्बन्ध गाँसेको छ। समुद्री सतहबाट 187 मिटरको समथर मैदानदेखि 852 मिटरको पहाडी उचाइमा फैलिएको राजपुरलाई प्रकृतिले तीनवटा स्पष्ट स्वरूप र रङ दिएको छ। देउखुरी क्षेत्र, खोला तथा नदी क्षेत्र र सिमानाका क्षेत्र। यही विशिष्ट अलि जटिल भौगोलिक स्वरूप नै राजपुरको पहिचान र चुनौती दुवै बनेको छ। यो विशाल भूगोल मात्र होइन, राजपुरको मुटु यहाँको सामाजिक सद्भाव र सांस्कृतिक विविधतामा धड्किन्छ। 2078को राष्ट्रिय जनगणना अनुसार 28,346 कुल जनसङ्ख्या रहेको यस गाउँपालिकामा नारी र पुरुषको सङ्ख्या लगभग बराबर रहेको छ, जहाँ 14,288 महिला र 14,058 पुरुषहरू विकासको यात्रामा काँधमा काँध मिलाएर अघि बढिरहेका छन्। यहाँको सामाजिक बनावट निकै सुन्दर र विविधतापूर्ण रहेको छ, जहाँ थारू समुदायको 22%, यादव समुदायको 19.2%, मगर समुदायको 18% र क्षेत्री समुदायको 14.2% मुख्य बसोबास रहेको छ। थारू, अवधि र नेपाली भाषाको साझा गुन्जनले यो भूमिलाई सधैँ सङ्गीतमय र जीवन्त बनाउने गरेको छ। सातवटा वडाहरू मार्फत प्रशासनिक सेवा प्रवाह गरिरहेको राजपुरमा 5 वर्षभन्दा माथिको साक्षरता दर 60.1% पुगेको छ, जसलाई 100% पुर्याउन र नागरिकको चेतना स्तर बदल्न गाउँपालिकाले प्राथमिकदेखि उच्च माध्यमिक तहसम्मको शिक्षा र आधारभूत स्वास्थ्य सेवाहरूको सबलीकरणमा विशेष जोड दिँदै आएको छ। राजपुरको माटो आफैमा सुन जत्तिकै मूल्यवान छ। कुल क्षेत्रफलको करिब 73.25% माग वन जंगलले ढाकेको यो पालिका पर्यावरणीय दृष्टिकोणले निकै धनी रहेको छ भने 23.71% कृषियोग्य जमिनले यहाँको अर्थतन्त्रको बलियो मेरुदण्ड बनेको छ। स्थानीय सरकारले यहाँको परम्परागत कृषि प्रणालीलाई आधुनिक र व्यवसायीकरणतर्फ मोड्ने प्रयास गरिरहेको छ। विशेष गरी व्यावसायिक बाख्रा पालन, बेमौसमी तरकारी खेती र दुग्ध उत्पादनलाई प्रवर्धन गर्न गाउँपालिकाले ठूलो बजेट विनियोजन मात्र गरेको छैन। हेफर इन्टरनेसनल जस्ता प्रतिष्ठित संस्थाहरूसँगको सहकार्यमा उद्यमशीलताको नयाँ लहर नै ल्याएको छ। उत्पादन बढाउने र स्थानीय नागरिकलाई आत्मनिर्भर बनाउने यो अभियानले राजपुरको आर्थिक क्षितिजलाई उज्यालो बनाउँदै लगेको छ। प्राकृतिक र धार्मिक पर्यटनका हिसाबले पनि राजपुर प्रचुर सम्भावना बोकेको एउटा सबैका लागि प्रतीक्षित गन्तव्य रहेको छ। मयूरतालको शान्त गहिराई, सुनछहारी झरनाको सुसेली, समयथान मन्दिर र ऐतिहासिक शिव मन्दिरको आध्यात्मिक ऊर्जाले जो सुकैलाई पनि मन्त्रमुग्ध पार्दछ। पूर्वाधारको क्षेत्रमा राष्ट्रिय राजमार्ग र हुलाकी सडकले जोडिए तापनि यसका ग्रामीण र नाका क्षेत्रका धेरै सडकहरू अझै कच्ची र हिउँदे ओभरटेकमा सीमित रहेका छन्। भूगोलको यही दूरीलाई मेट्न र सुगमतातर्फ पाइला चाल्न गाउँपालिकाले रणनीतिक योजनाहरू अघि सार्दै सडक सञ्जालको स्तर उन्नतिलाई तीव्रता दिएको छ। यसरी भौगोलिक रूपमा विशाल, सांस्कृतिक रूपमा धनी र आर्थिक रूपमा सम्भावना नै सम्भावना बोकेको राजपुर गाउँपालिकाको यो विस्तृत स्वरूपले हामीलाई यस क्षेत्रको विकासको हुटहुटी बुझ्न सहज बनाएको छ। भौगोलिक विकटता र नाका क्षेत्रका चुनौतीहरूलाई चिर्दै स्थानीय सरकारले कसरी नागरिकका सरकारहरूलाई सम्बोधन गरिरहेको छ त? अबको क्रममा राजपुर गाउँपालिकाका लागि आगामी वर्ष 2083-84 का लागि पालिकाले अघि सारेका नीति तथा कार्यक्रमतर्फ तपाईको ध्यानाकृष्ट गराउँछौँ। दाङको राजपुर गाउँपालिकाको दोस्रो गाउँसभाको नवौं अधिवेशन यही असार 10 मा शुभारम्भ भएको छ। गाउँपालिकाको सभाहालमा आयोजित नवौं अधिवेशनले आगामी आर्थिक वर्ष 2083-84 का लागि नीति, कार्यक्रम तथा बजेट पारित गर्ने कार्यसूची प्रस्तुत भएको छ। गाउँसभाको उद्घाटन गाउँपालिका अध्यक्ष शरण कुमार बुढाथोकीले गर्दै आगामी वर्षको नीति तथा कार्यक्रम समेत प्रस्तुत गर्नुभएको हो। अधिवेशनमा गाउँपालिकाका उपाध्यक्ष धनपति देवी यादव, वडाध्यक्षहरू, कार्यपालिका सदस्य, गाउँसभा सदस्य, प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल सहितका कर्मचारी तथा सरकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। आदरणीय दर्शकवृन्द, तपाई यति बेला दाङको राजपुर गाउँपालिकाका सामुदायिक टेलिभिजन बुद्ध आवाजको विशेष प्रस्तुति पालिका सरोकार हेरिरहनु भएको छ। दाङकै सबैभन्दा ठूलो भूगोल बोकेको राजपुर गाउँपालिका यति बेला समृद्धिको नयाँ मार्गचित्र कोर्न व्यस्त रहेको छ। यसै सन्दर्भमा राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीले गाउँसभाको नवौं अधिवेशनमा आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यस नीतिले विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि र भौतिक पूर्वाधारलाई आफ्नो मुख्य प्राथमिकतामा राखेको छ। शिक्षा क्षेत्रमा आमूल परिवर्तनको संकल्प गर्दै अध्यक्ष बुढाथोकीले अबको शिक्षा प्रवृत्तिमा आधारित हुने र त्यसलाई सिधै रोजगारी सिर्जनासँग जोडिने घोषणा गर्नुभयो। यस्तै शैक्षिक गुणस्तर सुधारका लागि कम विद्यार्थी भएका विद्यालयहरूलाई मर्जर गर्ने र दरबन्दी समायोजनलाई कडाइका साथ लागू गर्ने नीति पालिकाले अख्तियार गरेको छ। स्वास्थ्य सेवालाई नागरिकको पहुँचमा पुर्याउन स्वास्थ्य चौकीको मापदण्ड पूरा गरेका संस्थाहरूलाई प्राथमिक स्वास्थ्य केन्द्रमा स्तर उन्नति गरिने भएको छ। स्वास्थ्य संस्थाहरूमा रिक्त रहेका दरबन्दीहरूमा शीघ्र पदपूर्ति गरी सेवालाई प्रभावकारी बनाइनेछ भने विपन्न नागरिकको स्वास्थ्य सुरक्षाका लागि आगामी वर्ष थप 300 परिवारलाई निशुल्क स्वास्थ्य बीमामा आबद्ध गराइने स्पष्ट पारिएको छ।
गाउँपालिका भित्रका सबै विद्यालय उमेर समूहका बालबालिकालाई गुणस्तरीय समावेशी तथा निःशुल्क शिक्षाको पहुँच सुनिश्चित गर्ने सिकाइको उपलब्धिमा सुधार गरिनेछ। विद्यालय व्यवस्थापन, शैक्षिक नेतृत्व, पारदर्शिता र उत्तरदायित्व अभिवृद्धि गर्दै मापदण्ड बमोजिम विद्यार्थी सङ्ख्या नभएका विद्यालयलाई समायोजन तथा बढी विद्यार्थी भएका विद्यालयलाई विद्यालयमा सुधार योजना आधारित परिणाममुखी संस्थाका रूपमा विकास गरिनेछ। प्रविधि अनुसन्धान र नवप्रबन्धन आधारित शिक्षा सिकाइ प्रणाली विकास गरी प्रतिस्पर्धी, सृजनशील र सिपयुक्त जनशक्ति उत्पादन गरिनेछ। युवाहरूको सिप क्षमता, नेतृत्व तथा उद्यमशीलता विकास गरी स्वरोजगार, रोजगार र सामाजिक उत्तरदायित्व आधारित युवा समाज निर्माण गरिनेछ। गाउँपालिकाका विभिन्न भित्र रहेका स्वास्थ्य चौकी क्रमशः स्तर उन्नति गरी आवश्यक मापदण्ड पुरा भएका स्वास्थ्य संस्थाहरूलाई प्राथमिक स्वास्थ्य केन्द्र रूपमा विकास गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा करार सेवामा कार्यरत स्वास्थ्यकर्मी सेवा सुविधा तथा प्रोत्साहन व्यवस्थाको पुनरावलोकन गरिनेछ। स्वास्थ्य संस्थामा स्वीकृत दरबन्दी अनुसार दक्ष तथा योग्य स्वास्थ्यकर्मी पदपूर्ति गर्दै सेवा प्रवाहलाई सुदृढ बनाइनेछ। बहुउद्देश्यीय पोषण कार्यक्रम खाद्य तथा पोषण सुरक्षामा सुधार गर्दै कुपोषण न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। वडा नम्बर 2 मा आधारभूत प्रसुति सेवा नियमित रूपमा सञ्चालन गरी सुरक्षित मातृ सेवा पहुँच विस्तार गरिनेछ। स्वास्थ्य बिमाको पहुँच विस्तार गर्दै कम्तीमा 300 थप घरधुरी स्वास्थ्य बिमा कार्यक्रम आबद्ध गरिनेछ। गुणस्तरीय, सर्वसुलभ, प्रविधि मैत्री तथा नागरिक मैत्री स्वास्थ्य सेवा प्रणालीको विकास गर्दै स्वस्थ राजपुर समृद्ध राजपुर अभियानलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। समुदाय स्तरमा योग, ध्यान तथा स्वस्थ जीवनशैली सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य प्रवर्धनका लागि निःशुल्क स्वास्थ्य प्रवर्धन औषधि वितरण गरिनेछ। पञ्चकर्म तथा पूर्वकर्म सेवालाई निरन्तर दिइनेछ।
कृषि प्रधान राजपुरको अर्थतन्त्रलाई बलियो बनाउन जलवायुजन्य प्रकोप न्यूनीकरणका विशेष कार्यक्रमहरू सञ्चालन गर्ने नीतिमा उल्लेख गरिएको छ। सिंचाईको दिगो व्यवस्थापनका लागि जलस्रोत भण्डार पोखरीहरू निर्माण गरिनेछ। यस्तै पर्यटन विकासका लागि मयूरताल र सुनचहारी जस्ता धार्मिक तथा पर्यटकीय स्थलहरूको संरक्षण गर्दै पर्यटकीय पूर्वाधारको मर्मत सम्भार र नवनिर्माणलाई जोड दिनेछ।
किसानसँग प्रविधि कार्यक्रम सञ्चालन गर्दै कृषि तथा पशुपालन सम्बन्धी प्रविधि परामर्श र सेवा पहुँच विस्तार गरिनेछ। भूमिहीन, सुकुम्बासी तथा न्यून जग्गा भएका किसानहरूलाई स्वरोजगार र उत्पादनमा आबद्ध गरी करार खेती तथा भूमि उपयोग कार्यक्रमलाई निरन्तरता दिइनेछ। माटो परीक्षण, माटो व्यवस्थापन, जलवायु मैत्री कृषि प्रविधि, जैविक मल तथा मौसम अनुकूल बाली प्रवर्धन मार्फत दिगो कृषि विकासलाई प्रोत्साहन गरिनेछ। जैविक विषादी उत्पादन, बेमौसमी तरकारी खेती, कृषि उद्यमशीलता र क्षमता विकास सम्बन्धी तालिम सञ्चालन गरिनेछ। कृषि यान्त्रिकरण प्रवर्धन गर्दै श्रम लगायत लागत घटाई उत्पादनशीलता र प्रतिस्पर्धात्मक वृद्धि गरिनेछ। स्थानीय कृषि तथा पशुजन्य उत्पादन बजारीकरण, मूल्य श्रृङ्खला विकास तथा आय आर्जन अभिवृद्धिका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। पशुपालन व्यवस्थापनको आधुनिकीकरणका लागि गोठ खोर सुधार कार्यक्रम निरन्तर दिइनेछ तथा पशु सेवा केन्द्रको पूर्वाधार सुदृढीकरण गरिनेछ। पशुमा लाग्ने महामारी जन्य रोग नियन्त्रण, नियमित खोप सेवा, पशु स्वास्थ्य व्यवस्थापन तथा एक स्वास्थ्य अवधारणा अवलम्बन गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। पशु नस्ल सुधारका लागि कृत्रिम गर्भाधान सेवा विस्तार गरिनेछ तथा स्थानीय नस्ल सुधार संरक्षणसँगै उन्नत नस्ल प्रवर्धन गरिनेछ। पशु आहारा व्यवस्थापन सुधार गर्न उन्नत तथा पोसिलो घाँसको बिउ उत्पादन, वितरण तथा घाँसे बाली वितरण कार्यक्रम सञ्चालन गरिनेछ। माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन, कुखुरा पालन लगायतका व्यावसायिक पशुपालन कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। कृषि तथा पशु बिमा कार्यक्रम मार्फत जलवायुजन्य तथा अन्य जोखिम न्यूनीकरण गरी कृषिको लागि सुरक्षालाई प्राथमिकता दिइनेछ। जलस्रोत संरक्षण, भूजल पुनः भरण तथा सिँचाइ व्यवस्थापनका लागि रिचार्ज पोखरी तथा अन्य जल संरक्षण संरचनाको विस्तार गरिनेछ।
भौतिक योजना तथा पूर्वाधार विकासतर्फ राजपुरको मुख्य चुनौतीका रूपमा रहेको भूगोलको दूरीलाई मेट्न राजमार्ग क्षेत्र र नाका क्षेत्र जोड्ने पहुँच मार्गको निर्माण तथा विस्तार गरिनेछ। नयाँ ट्र्याक खोलिएका सडकहरूका स्तर उन्नति गर्नुका साथै पूर्व पश्चिम वैकल्पिक सडक निर्माणलाई पालिकाले गौरवको आयोजनाका रूपमा अघि सारेको छ। नीति र कार्यक्रमको यो सुन्दर रूपरेखाले राजपुरवासीको समृद्धिको सपनालाई साकार पार्ने विश्वास लिएको अध्यक्ष बुढाथोकीको तर्क छ।
महेन्द्र राजमार्ग, हुलाकी राजमार्ग तथा नाका क्षेत्रलाई जोड्ने रणनीतिक पहुँच मार्गको स्तर उन्नति गरी बाह्रमास सञ्चालन योग्य बनाउन अल वेदर रोड सडक सञ्चालन विस्तार गरिनेछ। निर्माण सम्पन्न तथा ट्र्याक खोलिएका सडकहरूको क्रमशः स्तर उन्नति, कालो पत्रे, ग्राभेल तथा आवश्यक संरचना निर्माण गरी सुरक्षित दिगो सडक पूर्वाधार विकास गरिनेछ। जीतबहादुर स्याङ्जाली मार्ग नाका क्षेत्रको पूर्व पश्चिम वैकल्पिक मार्गको रूपमा विकास गर्न थप स्तरोन्नति तथा आवश्यक पूर्वाधार निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। पूर्वाधार विकास तथा भू उपयोग नीतिलाई एकीकृत गर्दै डिजिटल नक्साङ्कन, अभिलेखीकरण तथा योजना व्यवस्थापन प्रणालीको विकास गरिनेछ। जलवायु मैत्री, वातावरण मैत्री तथा विपद प्रतिरोधी विकास निर्माण पद्धतिलाई अवलम्बन गरिनेछ। जैविक विविधता संरक्षण, सिँचाइ सुविधा विस्तार, भू जल पुनर्भरण तथा वातावरणीय दिगोपनका लागि सम्भाव्यता स्थानहरूको पहिचान गरी पोखरी, जलाशय तथा रिचार्ज पोखरी निर्माण कार्यक्रम सञ्चालन गरिनेछ। अधुरा तथा बहुवर्षीय योजनाहरूको सम्पन्नताका लागि उच्च प्राथमिकता दिइनेछ। विद्युतीय सेवा नपुगेका क्षेत्रहरूमा विद्युत विस्तारका लागि सम्बन्धित निकायसँग समन्वय गरी तथा सिँचाइ र खानेपानी प्रयोजनका लागि सौर्य ऊर्जा आधारित योजनाको सम्भाव्यता अध्ययन गरी कार्यान्वयन गरिनेछ। नाका क्षेत्रमा खानेपानी समस्या रहेका बस्तीहरूमा आवश्यक अध्ययन गरी खानेपानी आयोजना निर्माण तथा विस्तारका लागि पहल गरिनेछ। गाउँपालिकाको आफ्नै प्रशासनिक तथा बहुउद्देश्यीय भवन निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। मर्मत सम्भार कोषलाई व्यवस्थित तथा प्रभावकारी बनाउँदै पुराना, जीर्ण, अधुरा तथा अपुरा पूर्वाधारहरूको मर्मत, पुनः निर्माण तथा संरक्षण कार्यलाई निरन्तर दिइनेछ। व्यवस्थित, सुरक्षित तथा दिगो बस्ती विकासका लागि घर नक्सा पास, भवन निर्माण अनुमति तथा भवन अभिलेखीकरण प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। महिला, दलित, आदिवासी, जनजाति, अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको सशक्तिकरण, संरक्षण र अर्थपूर्ण सहभागिताका लागि लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशिता का सिद्धान्तलाई गाउँपालिका नीति, बजेट, नीति योजना, बजेट तथा कार्यक्रममा मूल प्रवाहीकरण गरिनेछ। योजना तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन प्रतिक्रियामा महिला तथा लक्षित वर्गको प्रतिनिधित्व र सहभागिता सुनिश्चित गरिनेछ। बाल अधिकार संरक्षण तथा बाल मैत्री स्थान शासन प्रवर्धन गर्दै बाल मैत्री वडा घोषणा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ।
गाउँपालिका स्तरीय युवा सञ्जाल, महिला सञ्जाल, आमा समूह, किशोर किशोरी सञ्जाल तथा समुदायमा आधारित सङ्घ संस्थाको संस्थागत शुद्धिकरण गर्दै सामाजिक जागरण र समुदाय पहिचान गरी परिचालन गरिनेछ। युवाहरूको सिप विकास, उद्यमशीलता नववर्धन तथा रोजगार सिर्जना मार्फत आत्मनिर्भर र उत्पादनशील युवा जनशक्ति विकास गरिनेछ।
आदरणीय दर्शकवृन्द, दाङ जिल्लाकै सबैभन्दा विशाल भूगोल अथवा प्राकृतिक स्रोत र सांस्कृतिक विविधताले भरिपूर्ण राजपुर गाउँपालिकाको विकासको यात्रा, नीति तथा कार्यक्रम र नागरिकका सरकारहरूलाई आज हामीले नजिकबाट निहाल्यौँ। स्थानीय सरकारको जग बलियो हुँदै गर्दा शिक्षामा प्रविधिको प्रयोग, स्वास्थ्यमा सर्वव्यापी पहुँच र पूर्वाधारमा नाका क्षेत्रसम्मको विस्तारले भोलिको समृद्ध राजपुरको सुन्दर चित्र स्पष्ट रूपमा कोरेको देखिन्छ। भौगोलिक विकटता र सीमित स्रोत साधनका बीच पनि राजपुरवासीको मुहारमा खुसी ल्याउन जनप्रतिनिधिहरूले चालेको यी कदमहरू वास्तवमै प्रशंसनीय छन्। आगामी दिनमा यी नीति र योजनाहरूले पूर्ण रूपमा सार्थकता पाउनेछन् र राजपुर गाउँपालिका समृद्धिको एउटा नयाँ मोडेल बन्छ भन्ने विश्वास हामीले लिएका छौँ। राजपुर गाउँपालिका र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति पालिका सरकारको आजको विशेष श्रृङ्खलाबाट प्राविधिक सहयोगी साथीहरू र सम्पूर्ण उत्पादन टोलीसहित म प्रस्तोता स्मृति बस्याल पनि बिदा माग्छु। विकासका यस्तै नयाँ आयाम र स्थानीय सरकारको विविध विषयहरू लिएर आगामी श्रृङ्खलामा हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बुद्ध आवाज हेर्दै गर्नुहोला। यहाँहरूको समय शुभ रहोस्। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।